सुहाउने नसुहाउने कुरो त तपाईँहरूले जज गर्ने कुरो होइन नि यार, मेरो जनताले जज गर्ने कुरो हो।
डन।
तपाईँ एउटा पत्रकारले जज गर्ने, तपाईँ चाहिँ को हो त मलाई जज गर्ने?
खाता खोल्ने,
तपाईँ को हो त? तपाईँ वडा अध्यक्ष होइन? हो, तपाईँ वडा अध्यक्ष हो नि, म नि पत्रकार हो क्या,
हो, वडा अध्यक्ष
खोल्ने,
हो, त्यसरी पत्रकार हो तपाईँ।
बुझ्नुभयो? मैले सूचना लिने हक मलाई छ होइन, तपाईँबाट सूचना पाउने हक छ।
एउटा भयो दुई नम्बर।
मैले
के भन्नु
जस्तो उहाँले नै आएर उद्घाटन नगरिकन जनताले पानी खान नपाउने पनि त होइनन् होला नि, होइन र?
खै त्यो त जनतासँग बुझ्नुपर्छ यार।
त्यही त, त्यस्तो कुरा आयो। अब जस्तो के पनि भन्छन् भने जनताले, जस्तो हिजो अस्ति मोहनबहादुर बस्नेतले चाहिँ केन्द्रमा जसको सरकार भए पनि सिन्धुपाल्चोकमा मेरो सरकार भने जस्तै अब लिसङ्गु पाखरको पालिका अध्यक्षले विज्ञप्ति निकाल्दा निकाल्दै तपाईँले लैजानुको अर्थ चाहिँ लिसङ्गु पाखर गाउँपालिकाको अध्यक्षभन्दा तपाईँ माथि हो कि भनेर चाहिँ घमण्ड गर्न खोज्नु भएको कि जस्तो
सबै लेखा ल।
होइन,
पनि देख।
घमण्ड समण्ड त हुने त सबै कुरो हुन्छ नि यार। अनि के म चाहिँ के चुप लागेर के अस्ति के के भन्छ त्यो गरेर मानेर होइन।
हजुर,
उयसमा लेखा के ल,
यसमा लेख्ने हुन्छ र
यहाँ लेखा ल।
हेलो,
हेलो
त्यही भन्छ।
अध्यक्षज्यू नमस्कार,
नमस्कार हजुर, को भने?
हाम्रो विजय सर बोल्नुभयो होइन?
हजुर,
म प्रेसबाट हो हजुर, होइन?
कहाँबाट भन्नुभयो?
म प्रेसबाट
ए हजुर हजुर,
तपाईँसँग केही कुराकानी गरौँ कि भनेर हो।
भइहाल्छ नि, के को विषयमा होला?
त्यही त, आज त्यहाँ हाम्रो खानेपानी उद्घाटन गराउनु भएको रहेछ होइन, त्यहाँ विभिन्न विज्ञप्तिहरू आइरहेको थिए। अनि अब विवादमा परेको मान्छेलाई खानेपानी उद्घाटन गराउन सार्वजनिक कार्यक्रममा लग्यो भनेर यसमा चाहिँ तपाईँले लानुभएको भन्ने कुरा आइरहेछ बाहिर होइन, यसको विषयमा के भन्न चाहनुहुन्छ भन्न क्या?
के भन्नु अब, पहिला उहाँ मन्त्री हुने बेलामा हालिदिनु भएको बजेट हो। अनि अब अहिले तपाईँको अहिले ठ्याक्कै अदालतले के अरे फैसला गरिरहेको छैन, मुद्दा परेको त हो नि होइन?
त्यही त, मुद्दा परेको जस्तो यहाँ बाहिर चाहिँ कुरा के आइरहेछ भने अदालतमा एउटा 3.5 करोडभन्दा 3 अर्बभन्दा माथिको बिगो माग दाबी गरेर 16-17 जनालाई एउटा मुद्दा परेको छ होइन।
यहाँ तल लेखायो, रा भयो त जस्तो देखिन्छ त।
अनि त्यहाँमाथि अब सार्वजनिक पद धारण गरेको मान्छे तपाईँ, त्यहाँबाट तपाईँ त्यो पालिकाको एउटा वडाको अध्यक्ष होइन, तपाईँ पालिका मार्फतबाट चल्दै गर्दा तपाईँ एउटा वडा अध्यक्ष हुँदै गर्दा तपाईँले लान मिल्ने कि नमिल्ने भन्ने कुरा हो क्या?
घुमाउँदै राखेको ट त भने यस्तो पो हुन्छ त। हुन्छ क्या यतिको
त्यो त संविधान पढेर हेर्नु नि यार, वडाको अधिकार हुन्छ कि कसैलाई लाने फैसला भन्ने कुरा।
होइन, लाने अधिकार त हुन्छ, पालिकाले विज्ञप्ति निकाल्दा निकाल्दै तपाईँले अटेर गरेर लगे जस्तो देखियो भन्ने कुरा आयो क्या।
लाने त आफ्नो इस्यु हो नि यार। अब त्यो उसले ऊ गर्छ के अरे अवरोध गर्छ, ऊ त गरिहाल्छ, त्यो स्वाभाविक हो नि। विपक्षी पार्टी हो, आफ्नो पार्टी भएको समाधान गर्छ।
होइन, त्यो कुरा त हो कि। अनि उहाँलाई त मुद्दा परेको कुरा पनि त त्यो तपाईँहरूलाई त थाहा छ नि होइन। अनि अदालतले माग दाबी गरेर जस्तो केही प्रमाणहरू भेटाएर अथवा त्यसरी त मुद्दा दायर गर्यो होला नि। अदालतले मुद्दा दायर गरेको कुरा त तपाईँहरूलाई थाहा छ, थाहा हुँदा हुँदै चाहिँ तपाईँकै नेतृत्वमा लगेको भन्ने कुरा आयो क्या।
हो त, हो।
त्यही त, अब तपाईँ एउटा सार्वजनिक पद धारण गरेको मान्छे, पार्टीभन्दा माथि त पहिला त तपाईँको एउटा त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ होला नि त तपाईँ होइन। अनि त्यो कारणले अब बाहिर कुराहरू आइरहेका छन्, जनताहरूले तपाईँलाई सोध्नु भनिरहेका छन्, त्यही भएर मैले तपाईँलाई नै प्रश्न गरेको
अब यो एउटा कुरो यस्तो हुन्छ, तपाईँले चाहिँ फ्रेङ्कली भन्नुपर्दा
हजुर।
उहाँले बजेट हाल्नुभएको, अब मैले उहाँलाई नै लिएर हाल्नु अब गर्ने चाहिँ के त?
अनि बजेट त अब केही समय पछाडि उहाँको फैसला भएपछि गर्न पनि मिल्थ्यो होला। त्यो खानेपानी त जस्तो उहाँले नै आएर उद्घाटन नगरिकन जनताले पानी खान नपाउने पनि त होइनन् होला नि, होइन र?
खै त्यो त जनतासँग बुझ्नुपर्छ यार।
त्यही त, त्यस्तो कुरा आयो। अब जस्तो के पनि भन्छन् भने जनताले, जस्तो हिजो अस्ति मोहनबहादुर बस्नेतले चाहिँ केन्द्रमा जसको सरकार भए पनि सिन्धुपाल्चोकमा मेरो सरकार भने जस्तै अब लिसङ्गु पाखरको पालिका अध्यक्षले विज्ञप्ति निकाल्दा निकाल्दै तपाईँले लैजानुको अर्थ चाहिँ लिसङ्गु पाखर गाउँपालिकाको अध्यक्षभन्दा तपाईँ माथि हो कि भनेर चाहिँ घमण्ड गर्न खोज्नु भएको कि जस्तो
सबै लेखा ल।
होइन,
पनि देख।
घमण्ड समण्ड त हुने त सबै कुरो हुन्छ नि यार। अनि के म चाहिँ के चुप लागेर के अस्ति के के भन्छ त्यो गरेर मानेर होइन, अध्यक्षको
हजुर,
अनि त्यहाँ तल
इसारामा चल्नु म चाहिँ,
बुझिनँ।
त्यो अध्यक्षको इसारामा चल्नुपर्ने म चाहिँ तपाईँको भनाइअनुसार
अनि अध्यक्षको इसारामा भन्दा नि नियमसम्म तपाईँले विवादमा परेको मान्छेलाई लान मिल्ने हो त सर?
मिल्दैन त?
सार्वजनिक कार्यक्रममा रिबन काट्दै उद्घाटन गराउँदै हिँड्न मिल्ने हो त?
मिल्छ, किन नभए मिल्छ।
अदालतबाट निर्णय नभएको कुरा तपाईँहरू अदालतभन्दा माथि हो त?
हो, निर्णय नभएर चाहिँ मिलेको, निर्णय भएको चाहिँ मिल्दैन थियो, बुझ्नुभयो? निर्णय नभएर चाहिँ मिल्यो हो।
त्यही त, अब तपाईँले अब एउटा पालिकाबाट विज्ञप्ति निकाल्दा निकाल्दै पनि गर्नुभएछ यो कुरा होइन, यो चाहिँ अब अलिक गलत हो कि भन्ने कुरा आयो क्या। त्यही भएर मैले अब म एउटा पत्रकारको हैसियतले तपाईँसँग कुरा गर्दैछु।
काम गर्ने क्रममा त्यो तपाईँको काम गर्ने क्रममा तपाईँको गलत हुन्छ, मान्छेहरू सही पर्सेन्ट प्रतिशत होस् त कहाँ सम्बन्ध हुन्छ त यार, कहिले गलत हुन्छ के हुन्छ त्यो त राम्रोसँग मिलाएर मिलेर पो लाने हो त होइन।
उपस्थिति
कुनै त्यो अवरोधै गर्ने त्यो हुँदैन भन्ने त थोरै हो त।
होइन, यही लेख न, यो माइनसको उपस्थिति लेख न।
मैले 3 महिना अगाडि 4 महिना अगाडि सकिने बित्तिकै भने अब कार्यपालिकामा कुरो उठायो, त्यो उद्घाटन गराउन के गरौँ कसो गरौँ भनेर कसैले काम सुन्ने होइन, अनि नसुनेपछि के गर्नु?
त्यही त,
जनताले जसले बजेट हाल्यो हो त्यसले जब बोलाएर एकचोटि गर्नु पऱ्यो भनेपछि मैले के गर्नु? जनताको इसारामा चल्नुपर्ने बेलामा त
जस्तो मैले बुझेँ कि अब तपाईँहरूको सरकार त काङ्ग्रेसकै छ, तपाईँ काङ्ग्रेसबाट चाहिँ चुनाव उठेर जित्नुभएको होइन, काङ्ग्रेसमा अरू मन्त्रीहरू पनि त थियो होला नि, थिएनन् र?
मन्त्री थियो तर बजेट हाल्ने मात्रै थिएन नि त।
ए बजेट जसले हाल्यो उसलाई नै लैजानु पर्ने हो।
बस बस
अनि पालिकाले चाहिँ, मैले पालिकासँग पनि फोन गरेर बुझेँ, पालिकाले चाहिँ हामीले हालेको बजेटमा अब उसले त्यही पनि वडा अध्यक्षले त्यही पनि विवादित मान्छेले लग्यो भनेर चाहिँ खण्डन गरिरहेछ नि उनीहरूले।
गर्ने त गर्छ त, राजनीति गर्ने मान्छेले खण्डन गर्दैन त। अब के अरे के भन्छ तपाईँको अग्नि सापकोटालाई अर्जुन लामा मार्ने के अरे मुद्दा अहिलेसम्म पनि छ त,
संसार
हजुर हजुर।
के अरे त्यसलाई अब हामी अग्नि सापकोटालाई अर्जुन लामा मार्नेको मुद्दा छ त अहिलेसम्म, के त्यसो हामीको अपराधी ज्यानमार भयो किन हौ?
त्यो के नगरे पनि
ए होइन, यो अग्नि सापकोटाको कुरा छोड्नु, अहिले मोहनबहादुर बस्नेतको कुरा गरौँ।
अनि किन त्यही भनेपछि के तपाईँ माओवादीको पत्रकार हो?
म त सार्वजनिक पत्रकार हो हजुर, म माओवादीको पनि पत्रकार, काङ्ग्रेसको पनि पत्रकार, सबैको पत्रकार, एमालेको पनि पत्रकार।
सामाजिक पत्रकार तपाईँ सबै पत्रकार हो भने मैले सुरुमा गरेर बसेको कुरा यो अहिले कारण सकेपछि किन गर्नु लाग्छ तपाईँ?
हजुर
मेरो टाइम नलिनुहोस्
हजुर हजुर।
तपाईँ मेरो टाइम नलिनुहोस् अहिले। अब तपाईँको बोल्ने अब सक्यो भने क्या तपाईँ के सोधिहाल्नु फोन राखेँ।
होइन त्यही त, तपाईँले विवादित मान्छेलाई चाहिँ किन लैजानु भयो भनेर प्रश्न मात्रै भनिदिनुहोस् भन्ने कुरा हो क्या, अरू कुरा त अब तपाईँको टाइम किन लिइरहनु मैले।
बजेट हालेको उहाँले अनि उहाँको कार्यकाल हुने के अरे हालेको बजेटले पर्ने भोलि लाने भन्दैछ, यो के भन्नु तपाईँले? मैले
उहाँको कार्यकाल हो त अहिले,
त्यो त अब उहाँको मन्त्री हुने बेलामा हालेको बजेट हो नि त त्यो।
त्यही त मन्त्री हुने बेला हाल्नुभयो होइन, अनि अहिले विवादित हुने बेला उहाँको त एउटा सांसद पदसम्म निलम्बित भइसकेको छ होइन।
प्रभुको
अनि यो कुरा कतिको सुहाउँदो कुरा हो भन्न खोजेँ क्या मैले।
सुहाउने नसुहाउने कुरो त तपाईँहरूले जज गर्ने कुरो होइन नि यार, मेरो जनताले जज गर्ने कुरो हो।
डन
तपाईँ एउटा पत्रकारले जज गर्ने, तपाईँ चाहिँ को हो त मलाई जज गर्ने?
खाता खोल्ने,
तपाईँ को हो त? तपाईँ वडा अध्यक्ष होइन? हो, तपाईँ वडा अध्यक्ष हो नि, म नि पत्रकार हो क्या, बुझ्नुभयो?
हो वडा के हो? हो त्यसरी पत्रकार हो न मैले
मैले सूचना लिने हक मलाई छ होइन, तपाईँबाट सूचना पाउने हक छ।
एउटा भयो। दुई नम्बरमा
मैले ल उहाँले फोन काटिसक्नुभयो, मैले कुरा गर्दा गर्दै फोन काटिसक्नु भएको छ उहाँले।
के भन्नु, त्यो सुविधा लिने कि सुविधा लिने?
अब मैले प्रश्न गर्दा गर्दै फोन काटिसक्नु भएको छ। देख्न सक्नुहुनेछ उहाँले कति जिम्मेवारपूर्ण कुरा गर्नुभयो, कति गैर जिम्मेवार कुरा गर्नुभयो, देख्न सक्नुहुनेछ। तपाईँहरू जनताहरूले नै यो कुरालाई अगाडि छर्लङ्गै पार्नुहोला।
इन्टरनेट ब्याङ्किङ सुविधा लिने
मैले उहाँसँग सबै कुरा जनताको कुराहरू सोध्दै गर्दा उहाँले बोल्दा बोल्दै यसरी फोन काट्नुभएको छ।